स्वागत छ दर्शकहरूलाई कार्यक्रम प्राइम डिबेटमा। आज हामी, मैले भनिसके यहाँहरूलाई, आज हामी मुलुकको समग्र राजनैतिक अवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ, विश्लेषण गर्न गइरहेका छौँ। आखिर हाम्रो मुलुक कतातिर जाँदैछ, यसको लागि आज हाम्रो स्टुडियोमा नेकपाका नेता तथा राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराई र त्यस्तै गरी नेपाली कङ्ग्रेसका युवा नेता रामहरि खतिवडा आज हामीसँग हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
युवा नेता, युवा जोस, युवा जाँगरको साथमा तपाईँहरू दुवैजना हुनुहुन्छ, होइन? सुरुवातमा म खिमलाल सरबाट गर्न चाहेँ, कति नकारात्मक कुराबाट मात्रै सुरुवात गर्नु, आज अलिकति सकारात्मक परिपाटीबाट सकारात्मक विचार के रहेछ त भनेर चाहिँ हामी थोरै चर्चा परिचर्चा गरौँ।
हजुर,
आखिर यो सरकारले सकारात्मक कुराहरू चाहिँ के के गरेको छ,
यो सरकार जति बेला बन्दै थियो अथवा चाहिँ हामी एउटा युगान्तकारी परिवर्तनबाट अगाडि बढिराखेको हो र सरकार पनि त्यही सिलसिलामा नै बनेको हो र सरकार बनिसकेपछि यो सरकारको दायित्वको हिसाबले हेर्ने हो भनेदेखि यसका मूलत तीनवटा दायित्व थियो। एउटा परिवर्तनबाट जुन खालको उपलब्धि राष्ट्रले लिएको थियो ती उपलब्धिहरूलाई संस्थागत गरेर अगाडि बढ्नुपर्ने एउटा दायित्व हो। त्यसको साथमा अर्को दायित्व भनेको सरकारले मुलुकलाई राजनीतिक स्थायित्व दिने हो र तेस्रो दायित्व भनेको मुलुकको राजनीतिलाई अब राजनीतिक डिबेट भन्दा पनि अब चाहिँ विकासतर्फ केन्द्रित गर्ने।
के के गर्यो, आम नेपाली जनताले महसुस गर्न सक्ने कामहरू चाहिँ के के गर्यो ठ्याक्कै?
अब सरकार एकदमै विकास र समृद्धिको यात्रामा अगाडि बढिरहेछ र विकास र समृद्धिको यात्राको कुरा गर्ने हो भनेदेखि हामीले विकासका स्रोतहरूलाई परिचालन गर्ने कुरा नै हो। यो सन्दर्भमा भन्दाखेरि चाहिँ विकासको लागि चाहिने पूर्वाधारको विकास, एउटा पूर्वाधार हामीले तयार गर्नुपर्ने हुन्छ। दोस्रो, हामीले विकासको स्रोतको रूपमा रहेको चाहिँ कृषिलाई आधुनिकीकरण गर्नुपर्ने हुन्छ। तेस्रो, नेपालको विकासको स्रोत भनेको जलस्रोत र त्यसपछि पर्यटनको कुरा हो। अरू औद्योगिक विकासको कुरा पनि आउँछ। यी सबै कुरामा सरकार अहिले केन्द्रित भएर अगाडि बढिरहेछ र अहिले तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ के काम भयो भनेर तपाईँले हेर्नुभयो भने दक्षिणमा गएर तपाईँले तराईलाई हेर्नुहुन्छ भनेदेखि तराईमा चाहिँ आज हुलाकी सडक अहिले बन्दैछ।
यी कुराहरू त विगतदेखि सबैलाई नै थाहा थियो नि सर, मूलभूत रूपमा चाहिँ के के गर्यो? एक नम्बर पूर्वाधारको लागि काम गर्यो
तपाईँले दक्षिणमै गएर तपाईँले हेर्नुहोस्, मधेस र काठमाडौँलाई जोड्नको लागि देशको केन्द्रीय राजधानीलाई हाम्रो मधेससँग जोड्नको लागि चाहिँ निजगढ काठमाडौँ द्रुत मार्ग निर्माणको जुन प्रक्रिया अगाडि बढिरहेछ त्यसलाई हामी हेर्न सक्छौँ। तेस्रो, तपाईँले हेर्नुभयो भने निजगढ विमानस्थल नेपालको विकासको लागि मेरुदण्ड बन्न सक्छ, आज त्यो प्रक्रिया अगाडि बढिरहेछ। त्यसपछि तपाईँले पूर्व पश्चिम हाइवेलाई फराकिलो बनाउने कुरा, त्यसलाई 6 लेन 4 लेनमा विकसित गर्ने कुरा, त्यसलाई हेर्न सक्नुहुन्छ।
भन्नाले मूलभूत रूपमा चाहिँ पूर्वाधार विकास, विकासको मेरुदण्ड मूलभूत रूपमा पूर्वाधार विकासको लागि चाहिँ केन्द्रित भइरहेको छ भनेर बुझौँ।
तपाईँले हरेक क्षेत्र हेर्नुहोस्, हरेक क्षेत्र हेर्नुहोस्, सकारात्मक ढङ्गले अगाडि बढिरहेछ।
रामहरि सर, एकदमै सकारात्मक कुरा गर्नुभयो उहाँले, होइन? यो विकासको मेरुदण्ड भनेर चाहिँ पूर्वाधार सेक्टरमा राम्रो कामहरू भइरहेको छ र हरेक सेक्टरमा, चाहे त्यो स्वास्थ्य होस्, शिक्षा होस्, हरेक सेक्टरमा चाहिँ सही ढङ्गबाट अगाडि बढिरहेको छ भनेर भन्नुभयो। के साँच्चै त्यो भइरहेको छ?
जनतालाई र नेपालका सायद अहिलेको सरकारमा बस्नेदेखि बाहेक र सरकारका पार्टीदेखि बाहेक अरूलाई यो कुराको जानकारी छैन। उहाँले अहिले भर्खरै मान्यज्यूले भन्नुभयो, निजगढ एयरपोर्टको कुरा गर्नुभयो। अहिलेसम्म त्यहाँ झन्डै 7-24 लाख रुख कटानी गर्नुपर्ने रहेछ, अहिलेसम्म केही भएको छैन। सम्मान्य पूर्व प्रधानमन्त्री माधव नेपालजी एक दिन हेलिकप्टरमा अवलोकन गर्न जानुपर्छ, माथि माथिबाट हेरेर आउनुपर्छ। सबभन्दा ठुलो उपलब्धि त्यही हो, उहाँले हेलिकप्टरबाट नजर गर्न पाउनुभयो, सबभन्दा ठुलो उपलब्धि। हुलाकी राजमार्ग कहाँ सुरु भयो जनतालाई थाहा छैन, यहाँ कागजमा चाहिँ बनेको होला। अहिले उहाँले भन्नुभयो द्रुत मार्गको विकासको कुरा डिपिआर शुद्ध भएर कसले लिने, सेनालाई दिने भनेर अघिल्लो सरकारले निर्णय गरिसकेको थियो। फेरि त्यसमा कचमच गर्ने काम अहिलेको सरकारले गर्दैछ, यो द्रुत मार्ग कसरी बनाउने भन्ने कुरामा। उहाँले भने पूर्वाधारको विकासका कुरा गर्नुहुन्छ भने 2064 साल पछाडि बनेका सरकारहरूले, तपाईँलाई अनुरोध गर्न चाहन्छु, म केपी ओली होइन, अहिलेको र तपाईँको अर्थमन्त्री लगायत सबैलाई अनुरोध गर्न चाहन्छु, एउटा बनेपा बर्दिवास राजमार्ग जापानले बनाएको बाटोदेखि बाहेक र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अहिले जहाँ संसद बसिरहेछ त्योदेखि बाहेक अन्तर्राष्ट्रिय समुदायले नेपाललाई ठुलो आयोजना कहाँ समर्थन कहाँ दिएको छ योगदान र नेपालले के निर्माण गरेको छ, एउटा उदाहरण यो सरकारसँग छ, एउटा काम यो सरकारले गरेको छ। बोल्ने काम धेरै गरेको छ, गर्ने काम केही गरेको छैन। बोल्न चाहिँ तपाईँलाई भन्नुहुन्छ भने हाम्रो प्रधानमन्त्रीजीले अहिले संसारमै सबभन्दा उत्कृष्ट बोलाइ, अरूको कुरा बुझिँदैन थियो, अहिलेको प्रधानमन्त्रीको कुरा चाहिँ बुझिन्छ, स्पष्ट बुझिन्छ, काम बुझिँदैन।
उखान तुक्का जोडेर होइन, विश्लेषणात्मक हिसाबले
नेपाली जनतालाई स्वर्गमा जाने अहिले सुनको भर्याङ बनाइदिन उहाँले बाँकी छ। मेची महाकालीमा पुल बनाइदिइसक्नुभयो, सगरमाथामा केबल कार पुगिसकेको छ सपनामा, तर विपनामा केही पनि छैन। बोल्नमा नेपाली जनतालाई मक्ख पार्ने कुरामा काहीँ बाँकी छैन। म यो सक्छु, मान्यज्यूको कुरालाई मैले प्लसै गरेको, यति राम्रो सरकार उहाँले पाउनु भएको छ।
एकदमै यति राम्रो सरकार चाहिँ हामीले पाएका छौँ होइन?
हामी सबै सरकार होइन, म मेरो कुरा सक्नु दिएँ, तपाईँले भन्नुभयो।
हजुर,
म उदाहरणका लागि भन्छु, अस्तिको दिन सम्माननीय प्रधानमन्त्रीज्यूको मैले संसदको उहाँको भाषण, उहाँको जनतालाई सम्बोधन गरेको कुरा प्रत्यक्ष हेरेँ। उहाँले एउटा कुरो भन्नु, मान्यलाई बदनाम गर्ने काम गर्यो मिडियाले, तपाईँहरूले गर्नुभयो, सारा बिग्रियो। के गरेछन् त्यो भन्दा तेल चोर भन्यो भने तेल बाबा सरकारले दिएको छ, अन्तबाट लिन्छ, लिएको कुरा लियो भन्दा बदनाम हुन्छ। मन्त्री क्वार्टरमा बसेर बस्छन्, भाडा लिन्छन् घर भाडा, त्यो सही कुरा भन्दा बदनाम हुन्छ। यो काम भएको छ कहीँ? हो, यो नगर्नुहोस् भन्नुहोस् न, यो नगर्ने काम गरो, मेरा पालामा भएको भए पनि यो नगर्ने काम गरेको छ, म यसलाई रोक्छु भन्नु पर्यो। संसारमै नेपालको इतिहासमा 4.5 अरब भ्रष्टाचार भएको वाइट बडी कुरा म भन्दैछु, त्यो कुरामा हामीलाई केही छैन।
सपना चाहिँ सपना एकदमै वाइड बडी प्रकरण है। सपना ठुलो देखाइयो तर प्र्याक्टिकल धरातलीय यथार्थ एक ठाउँमा छ, चाहे त्यो वाइट बडीको कुरा होस् अथवा चाहिँ निर्मला हत्याकाण्ड, बलात्कार पछिको हत्याकाण्डको विषय नै किन नहोस् र अरू विषयहरू सुनकाण्ड लगायतका विषय नै किन नहोस्, यतातिर चाहिँ नेपाल हाम्रो सरकारले ध्यान दिन सकेका छैन।
सपना हो होइन।
रामहरि सरले भने जस्तै उखान टुक्का जोडेर विश्लेषणात्मक एकदमै माथिको चाहिँ मान्छेलाई अब खालि नेपाली जनतालाई सुनको भर्याङ दिएर स्वर्ग पठाउन मात्रै बाँकी छ भनेर भन्नुभयो।
रामहरिजीलाई अहिले यस विषयमा रामहरिजीलाई यो यथार्थता थाहा रहेनछ मलाई यस्तो लाग्यो। अहिले चाहिँ हुलाकी सडक तपाईँ गएर हेर्नुहुन्छ भने 125 किलोमिटर हुलाकी सडक बनिसकेको छ। अब प्राधिकरण बनेर चाहिँ हुलाकी सडक अगाडि बढ्दैछ, उहाँलाई त्यो कुरा थाहा रहेनछ। अर्को कुरा वन फडानीको कुरा, वन तपाईँले भन्नुहुन्छ भने ठुलो रुखहरूको कटानी गर्नुपर्ने अथवा ठुलो रुख कति छ त अहिले निजगढ विमानस्थलको लागि भन्ने भनेदेखि 1 लाखको सेरोफेरोमा मात्रै ठुला रुखहरूको कटानी गर्नुपर्ने वा ठुलो रुखसित सम्बन्धित छ, जहाँ हामी विमानस्थलको कुरा गरिरहेछौँ, त्यो पनि सम्पूर्ण रूपमा कटानी गर्नुपर्ने स्थिति रहेनछ। त्यहाँको अहिलेको जुन चाहिँ एउटा बस्ती छ, त्यो बस्तीलाई हामीले उठाउँदै गर्दाखेरि चाहिँ नि अहिले भर्खरै हामी चाहिँ निजगढ विमानस्थल जहाँ बन्ने हो त्यो बन्ने ठाउँमा गएर चाहिँ हामी निरीक्षण अनुगमन गरेर पनि आएछौँ। त्यो बस्तीलाई स्थानान्तरण गरेको स्थितिमा चाहिँ नि रुख नै नकाटिकन अहिले सुरु गर्न सकिन्छ। अब करिब डिपिआरको फेजमा चाहिँ निजगढ विमानस्थल जाँदैछ भने अर्कोतिर चाहिँ द्रुत मार्गको जुन कुरा छ 9 किलोमिटर त ट्र्याक खुलिसकेको छ। अब चाहिँ काठमाडौँ निजगढ विमानस्थलको
त्यो त पहिलेबाटै सेनाले गरेको हो,
गरिआएकै कुरा थियो त्यो त।
द्रुत मार्ग चाहिँ एकदम गतिको साथ अहिले अगाडि बढिरहेको छ।
पहिलेबाटै भएको हो।
तपाईँ निजगढमा गएर हेर्नुभयो भनेदेखि निजगढबाट हामी चाहिँ एकदम गाडीहरू त्यहाँ चाहिँ करिब 4 लेनको स्तरमा चाहिँ त्यो बाटो चाहिँ अगाडि बढिरहेछ, हामी देख्न सक्छौँ। यो सरकारले अगाडि बढिरहेछ।
हजुर हजुर रामहरि सर,
अरू त्यति मात्रै होइन, तपाईँ रेलको कुरा गर्नुहुन्छ, अब रेल ल्याउने कुरा गर्ने भने काङ्ग्रेसले त्यो कुरा सोच्न पनि सक्दैन।
यी त अलिकति हजुर रामहरि सर, यी त अलिकति ठुला सपना भयो कि भनेर चाहिँ भइरहेको छ।
हाम्रा विपक्षीहरूले अब डिपिआरको चरणमा जाँदैछ। उहाँहरूलाई अहिले के छ भन्दाखेरि सरकारको विरोध गरेपछि भएको छ, सरकारको
आहा,
होइन, मान्यजी,
विरोध गर्ने रचनात्मक विरोध गर्नुहोस् न, काङ्ग्रेसले चाहिँ रचनात्मक विरोध गर्नु
के खालि
म
पर्यो,
रचनात्मक विरोध गर्न नसके हो कङ्ग्रेसले,
मान्यज्यूलाई होइन,
रचनात्मक विरोधको
या चाहिँ त्यो भित्र पनि केही छ
मान्यज्यूले रेलको कुरा गर्नुभयो हो।
हो।
अहिले प्रधानमन्त्रीजीले रेल नेपालमा ल्याउनु भएको छ, कागजको रेल छ अनि काहीँ बनाएर ल्याइदिएको सानो रेल छ भने देखाउन ल्याउनु भएको छ। तपाईँ के म भन्छु, होइन, म भन्छु, म डिपिआर हुँदै रेल आयो, तपाईँलाई म भन्दैछु, म तपाईँकै कुरा प्लस गर्छु, मान्यज्यूकै कुरा, मान्यज्यूलाई कति जानकारी छ?
तपाईँलाई सूचना त छ होला नि, अहिले डिपिआरको चरण करिब अन्तिम चरणमा पुग्दैछ।
नेपालमा चाइनाबाट रेल आउन सिगाछेबाट केरुङ आउन कति किलोमिटर छ हजुरलाई थाहा छ?
अब त्यो के रेल मलाई यति थाहा छ, अहिले चाइना
550 किलोमिटर छ। म भन्छु हजुरलाई, म भन्छु हजुरलाई, होइन जवाब अनि हजुरको लिन्छु, म हजुरसँग लिन्छु एकदम म ल एकदम राम्रो कुरा।
चाहिँ नेपालको फिजिबिलिटी स्टडीबाट चाहिँ रेल ल्याउन सम्भव छ भन्ने ठाउँमा पुग्यो नि त, हामी त्यो ठाउँमा जाँदैछौँ।
ल ले म त्यही ठाउँमा 550 किलोमिटर सिगाछेबाट केरुङको लागि छ। केरुङबाट काठमाडौँ कति? 110 किलोमिटर। सुरुङ मार्ग 20 भयो भने 90 किलोमिटर। भन्दाखेरि 550 र 110ले 660 किलोमिटर सिगाछेबाट काठमाडौँ आउन लाग्यो। 1 किलोमिटर रेल मार्ग बन्नका लागि उच्च पहाडी जिल्ला भएका कारणले, हिमालै हिमाल भएको कारणले, अलि अप्ठ्यारो भएको कारणले 4 अरब 50 करोड रुपियाँ आजका मितिमा लाग्ने देखिन्छ। त्यो डिपिआर र रेल ल्याउनका लागि घटीमा पनि 10 वर्ष लाग्छ। अहिलेकै डलरको भाउ गर्दा पनि झन्डै 27 खरब रुपियाँ लाग्छ। यो सरकारलाई 27 खरब कि चाइनिजले दिनु पर्यो कि नेपाल सरकारले हाल्नु पर्यो?
कि यो चाहिँ
म यही उदाहरण म तपाईँलाई भन्छु, अनि मेरो कि 27 खरब रुपियाँ हाल्नु पर्यो। केपी ओलीजी भूकम्प पीडितलाई दिने 1 लाख रुपियाँ थप गरेको रुपियाँ दिन सक्नुहुन्न, 65 वर्ष पुगेका नागरिकलाई 2000 रुपियाँ थप गरेर सरकारले गरेको निर्णय कार्यान्वयन गर्न सक्नुहुन्न? मेरो कुरा सक्न दिनुहोस्। त्यसपछिबाट गम्भीर रोग लागेका मान्छेलाई 5000 रुपियाँ दिने भनेर अघिल्लो सरकारले दिएको निर्णय गर्न कार्यान्वयन गर्न नसक्ने सरकारले 27 खरबको योजना कहाँबाट ल्याउने?
यो चाहिँ कता कता आश मात्रै देखाउन खोज्यो कि भनेर चाहिँ भनिएको छ होइन रामजी। त्यही त, यो चाहिँ एउटा प्र्याक्टिकल कुरा चाहिँ आफ्नो ठाउँमा छ होइन, यसलाई कसरी कुन रूपमा चाहिँ
जनतालाई कति ढाँट्नु यार, नहुने कुरा गरे हुन्छ, नहुने कुरा गर्नुहुन्छ।
यसमा
हामीले अगाडि बढिरहेको छौँ भनेर भन्दा खालि धोकामा मात्रै पो राखियो कि जनताको मर्म एउटा छ, गर्नुपर्ने काम एउटा छ, तर खालि सर्फेसियल रूपमा चाहिँ कार्ड मात्रै फाकिरहेको छ कि भन्ने जस्तो पनि महसुस भइरहेको छ क्या नेपाली जनतालाई।
त्यस्तो छैन। यो चाहिँ हामी यथार्थताभन्दा बाहिर निराशा बाँड्नेतिर हामी नलागौँ। यथार्थ कुरो के हो भन्दाखेरि सुन्नुहोस्, हाम्रो देशको बजेटको कुरा गर्नुहुन्छ भने 8 खरब
निराशा त कस्तो पनि हुँदो रहेछ भने नि सर, निराशा त एक हिसाबले भन्यो भनेदेखि अहिले सरकारले बाँडिरहेको छ। निर्मला हत्याको केसमा के भइरहेको छ, कहाँ गरिरहेको छ
होइन, म
तपाईँ अपवादमा
निर्मला हत्याको कुरामा
होइन
नजाउँ, हामी अपवादमा नजाउँ।
होइन?
मान्यज्यूलाई नै प्लस हुने गरी भन्छु म।
एक दुईटा विषयलाई एक दुईटा घटनामा आधारित भएर नेपालमा चाहिँ नि निराशा बाँड्ने कोसिस हामीले नगरौँ।
होइन,
अहिले यथार्थको कुरा के भन्नु गर्नु छ भने जस्तै हामीले नेपालको विकासको लागि कृषिको आधुनिकीकरण गर्नुपर्छ। कृषिको आधुनिकीकरण गर्नको लागि सरकारले चाहिँ कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत
नाउँ जे राखे पनि
यो चाहिँ
तपाईँले नाउँको कुरा होइन, जस्तो भन्नुहोस् तपाईँले
नाउँ राखेर हुँदैन, राष्ट्रपतिकै राखे पनि केही हुँदैन।
रामन सर, यो चाहिँ अलिकति ठुला कुराहरू
कृषिमा जोन, सुपर जोन र पकेट क्षेत्र बनाएर माटो अनुसारको उत्पादनको लागि लागेको छैन त यो सरकार।
राम्रो, यो राम्रो। तपाईँलाई हजुरलाई पर्यटनको विकास त वाइट बडीमै भइहाल्यो नि।
पर्यटनको विकासको लागि
अन्त प्ले
आज संसार तपाईँ हेर्नुहोस्, संसारमा विकास भनिसकेपछि चाहे भारत भन्नुहोस्, चाहे जापान भन्नुहोस् वा चाइना भन्नुहोस्, अमेरिका भन्नुहोस्, दुनियाँको कुन चाहिँ देश संसारको सहयोग नलिकन अगाडि बढेको छ र?
हो,
संसारको सहयोग चाहिन्छ, तैपनि अझै अलिकति ठुला सपना चाहिँ
हामीले संसारको सहयोग लिने हो नि,
म तपाईँलाई भनौँ, होइन तपाईँलाई अहिले म यही कुरा भन्दैछु।
अझै पनि बाँड्न चाहिँ छोडेको छैन भनेर मात्रै भन्नु खोजेको हजुर हजुर
रेल ल्याउने कुरा
सामान्य प्रधानमन्त्रीले अघिल्लो वर्ष के भन्नुभयो भने पुस 14-15 गतेसम्म तपाईँहरू पानी जहाजमा नेपालमै चट्ट जान पाउनुहुन्छ भन्नुभयो।
हजुर रामन सर,
म पनि यति खुसी भएँ, मेरो प्रधानमन्त्रीले त्यति काम गर्यो भने म प्रतिपक्ष भए पनि सबभन्दा पहिले
त खुसी हुनुभएको रहेछ,
ठिक छ।
सलाम गर्न जान्छु।
पानी जहाज
यो एउटा चाहिँ
म उहाँलाई पनि सम्मान गर्छु।
आउँछ भनेर खुसी हुनुभएको रहेछ। पर्खिनुहोस्, टाइम अलिकति पर्खिनुहोस्, त्यसमा
होइन, पर्खिँदा त 20 वर्ष पछाडि त तपाईँको छोराले पनि गर्न सक्छ मान्यज्यू, तपाईँको नातीका पालामा अर्कै होला।
होइन, त्यति कुर्नु पर्दैन, त्यति
म अनुरोध गर्छु, म
यो चाहिँ होइन रामन सर, यो
कुर्नु पर्दैन।
होइन
पछिल्लो घटनाक्रमलाई यो पूर्वाधार विकास आफ्नो ठाउँमा रहला, एउटा किसिममा
अहिले सरकारले तयारी नै गरिरहेछ,
म दुईटा कुरा भन्छु तपाईँलाई। अहिले सबभन्दा किन मान्छेको सरकारप्रति, दुई तिहाईले बनेको सरकारप्रति मान्छेको वितृष्णा किन पैदा भयो, म तपाईँलाई भन्छु।
वितरणै पहिला भएको छैन, त्यो त
म मेरो कुरामा म भन्दैछु,
वितृष्णा किन पैदा भयो? एकछिन, त्यसको जवाब दिनु
विपक्षीलाई पहिला भएको छ,
मान्यज्यूलाई
होला।
वितरण कहाँ छ?
उहाँको पहिला तर्क सुनौ अनि त्यसपछि चाहिँ हजुरमा आउँछु सर।
म मान्यज्यूलाई फेरि सम्मान गरेर मान्यज्यूकै आधारमा राखेर अनुरोध गर्न चाहेँ। म तथ्यमा भन्ने त्यसो
तथ्यमा जाउँ न, तथ्यमा छलफल गरौँ न।
दुईटा कुरा किन नेपाली जनताले
सबभन्दा पहिला म दुईटा कुरा भन्छु। सबभन्दा पहिला उहाँले मेरो भ्रष्टाचारसँग कुनै पनि सम्बन्ध होइन, डिभोर्स हो भन्नुभयो। अहिले सबभन्दा बढी उहाँको लभ भ्रष्टाचारसँग पर्यो।
दोस्रो भ्रष्टाचार, एकछिन सर,
कसरी?
म भन्छु अरूलाई एक एक एक।
दोस्रो
दोस्रो, बलात्कारीसँग मेरो सम्पर्क हुँदैन भन्नुभयो। उहाँको अहिले सबभन्दा नजिकका मान्छेहरू त्यो केसमा इन्भल्भ भएर त्यो निर्मला हत्याको अहिलेसम्म सरकारले त्यति आँट गरेन, एउटा एसपीलाई निलम्बन गरे हुन्छ?
एकदमै किन गर्न सकेन यो दुईटा कुरा, एउटा भ्रष्टाचार र अर्को त्यस्तै गरेर बलात्कार।
यदि एसपीले म दुईटा अर्को म भन्छु, अर्को मेरो कुरा सुन्नु। तेस्रो, हत्यारा सर्वोच्च अदालतले शुद्ध आज चाहिँ एउटा मान्छेलाई तपाईँको चुनाव जित्ने हार्ने होला। योभन्दा अगाडि पनि जनकपुरबाट म भन्दैछु, ए बा नेपालकै मान्छे पनि म पनि भन्छु, म पनि मेरै मान्छे पनि इन्भल्भ छ भने कारबाहीको दायरा ल्याउनुहोस्।
यसको लागि चाहिँ नेपाली कङ्ग्रेसमाथि पनि प्रश्न आउँदो रहेछ। नेपाली कङ्ग्रेस आफैले पनि के चाहिँ गर्यो यसको लागि चाहिँ कति प्रेसर क्रिएट गर्न सक्यो भनेर पनि आउँदो रहेछ होइन।
हामीले खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, म सुन्नुहोस्, मेरो कुरा सुन्नु दिनुहोस्।
यद्यपि सरकारी पक्षबाट सोधौँ, निर्मला हत्या प्रकरण कहाँ पुग्यो, किन छानबिन हुन सकेन? त्यस्तै गरेर भ्रष्टाचार भन्नको लागि शून्य सहनशीलता भनेको छ, यद्यपि आजसम्म शून्य सहनशीलता, हत्या बलात्कार लगायतका यी कुरामा किन अगाडि बढ्न सकेको छैन नेपाल सरकार?
हत्याको कुरा गर्नुहोस्, त्यो हाम्रो बडा एकजना चौधरीजीलाई ल्याएर जेलभित्रबाट के बेइज्जत गरेको यार, जेलभित्रबाट ल्याएर शपथ ग्रहण गरेर फेरि जेलभित्र लाने।
रामेश सर, एकैछिन उहाँको कुरा थोरै सुनौ सर।
यसमा म तपाईँलाई यो धैर्यतापूर्वक तपाईँहरूले सुनिदिनुहोस्।
एकदमै एकदम एकदम एकदम
निर्मला हत्याकाण्ड यो देशको लागि चाहिँ एउटा गम्भीर र संवेदनशील विषय बनेको छ, एकदमै एकदमै गम्भीर।
समय लामो भइसकेको छ, यद्यपि आजसम्म केही पनि भएको छैन।
तर कुरा के हो भने केही पनि भएको छैन होइन। कतिपय घटनाहरू त्यस्तो हुँदो रहेछ, कतिपय घटनाहरू संसारमा, यो नेपालमा मात्रै होइन, संसारमा कतिपय यस्ता घटना छन्। तपाईँ अमेरिकामा जोन एफ केनेडीको हत्या भयो, पत्ता लागेन। यस्तै अरू चाहिँ तपाईँले घटना हेर्नु, हाम्रै देशमा मदन भण्डारीकै केसमा पत्ता लागिरहेको छैन होइन।
मदन भण्डारीकै भन्नुहोस् न।
यस्ता समस्याहरू छन्। निर्मला हत्याकाण्ड पनि एउटा यति बेलाको गम्भीर संवेदनशील विषय हो र सरकारको ठाउँबाट भन्नुहुन्छ भने सरकारले आफ्नो संयन्त्र सम्पूर्ण रूपमा परिचालन गरेर त्यसको अनुसन्धान गरिराखेकै छ। सरकारले गरेको छैन त। अथवा तपाईँले हामीले सुन्नुहोस्, हामीले यस्तो भन्न सक्छौँ,
त्यो अनुसन्धान कहिलेसम्म भन्ने पनि प्रश्न होला।
देशको उप
यस्तो भए हुन्थ्यो
रामेश सर,
प्रधानमन्त्रीजीले के
भनेर। मैले अर्को
हजुर हजुर,
भन्नुभयो भने, खिमलाल सरलाई भन्छु,
कुरा भन्छु, भ्रष्टाचारको सन्दर्भमा सुन्नु सर, भ्रष्टाचारको सन्दर्भमा अहिले वाइडबडी यो जहाज खरिद विषय चाहिँ आइरहेछ। यो विषयमा पहिलो चाहिँ नि यसको बयाना स्वरूप बुझाउने जीवनबहादुर शाही त्यति बेला पर्यटन मन्त्री हुनुहुन्थ्यो। दोस्रो किस्ता बुझाउने कहाँ जितेन्द्र देव हुनु?
त्यसपछि जितेन्द्र देव।
जितेन्द्र देव होइन, शेरबहादुर देउवा हुनुहुन्थ्यो। त्यति बेला तपाईँले हेर्नुहोस् 2074 साल जेठ 29 गते दोस्रो किस्ता 8 अर्ब बुझाइएको छ। त्यो 8 अर्ब कसले बुझाएको छ? त्यति बेला चाहिँ पर्यटन मन्त्री को छ? तपाईँले हेर्नुहोस् रेकर्ड। त्यति बेलाको पर्यटन मन्त्रीको जिम्मेवारी तत्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो जिम्मेवारी पुरा गर्नुभएको छ। त्यसरी अगाडि बढेको छ।
रामेर सर, यसमा त यो त लहरो पान्दा पहरो भने जस्तै शेरबहादुर देउवासम्म पनि पुगिसकेको छ कुरा,
अहिले यति बेला
अनुरोध गर्छु, उहाँलाई जानकारी छ।
एकदमै यसमा चाहिँ तपाईँलाई
त्यसमा के भन्नुहुन्छ?
जीवनबहादुर शाही लगत्तै तपाईँहरूलाई थाहा छ, दिलनाथ गिरीलाई एकै दिन दिलनाथ गिरीलाई पर्यटन मन्त्री बनाएर त्यही दिन जीवनबहादुर शाहीलाई खानेपानी मन्त्री बनाइएको छ। त्यो जानकारी मान्यज्यूलाई हुनु पर्यो होइन?
खानेपानी मन्त्री बनाउनु भएको छ।
हजुर, एकछिन सर।
जीवनबहादुर शाहीलाई त्यही दिनै फेरि तपाईँलाई शपथ ग्रहण त्यही दिन त्यहाँको राज्य मन्त्री केही दिन राज्य मन्त्री खाली भएर गृह राज्य मन्त्री बनाइएको छ।
हजुर, त्यसपछि
हाम्रो तपाईँको अहिले प्रदेश नम्बर 3 को प्रमुख विपक्षी दलको नेता भनिसकेपछि मन्त्रीमण्डल चेन्ज हुँदाखेरि त्यही दिन तपाईँको अर्को मान्छे आइसक्नुभयो र त्यसो भए त उहाँको हिसाबले गर्दा त झन्डै 32 अरब रुपियाँ पो गयो त तपाईँको त उहाँ वाइट बडी प्रकरण त 24 अरबमा किनेको 32 अरब पो गयो त हजुरले भनेअनुसार त।
प्रकरणको लागि
किन भन्छु भने जीवनका पालामा 8 अरब, शेरबहादुरका पालामा 8 अरब, पछि 15 अरब कति गयो, 16 15 31 अरब हो।
त्यति बेला 8 अरब, 16 अरब, 16 अरब,
अनि 31 अरब त गएको होइन, 24 अरब गएको हो त होइन।
16 अरब कसरी? 1 अरब हो।
म भन्दैछु तपाईँलाई
भ्रष्टाचार
सुरुमा बयान स्वरूप 1 अरब, दोस्रोमा 8 अरब,
त्यो
आखिरमा मुछिएको
त्यसपछि 16 अरब।
ल सुन्नु, म तपाईँ उहाँलाई
त नेतृत्वसम्म पनि उहाँले चाहिँ प्रश्न उठाउनु भयो होइन?
एकदम निश्चित रूपमा छ।
होइन, नेतृत्व हो भने अहिले ल शेरबहादुर देउवाको इन्भल्भ छ भने शेरबहादुर देउवालाई कारवाही गर्न अहिलेको सरकार तयार होस्।
एकदम मैले भनिरहेको छु छानबिनको दायरामा आउनुपर्छ।
तर आज छानबिनको दायरामा आएका को छन्?
ठुलालाई चैन, सानोलाई ऐन हुन्छ।
पर्यटन मन्त्री छन्। लेखेर दिँदाखेरि भोलिपल्ट प्रेस कन्फरेन्स गर्छन् नभए डुब्थ्यो भनेर, अनि त्यसलाई प्रधानमन्त्रीले च्यापेर हिँड्नुहुन्छ। हिम्मत छ भने हिजो पनि कारवाहीको दायरामा बदमासलाई ल्याउने कुरामा हामी कसैको पनि पक्षपात लिएर हामी कसैको पनि पक्षमा नेपाली काङ्ग्रेस लाग्दैन, अहिले पनि भन्छु। तर यसमा देखाउने एउटा दाँत, चपाउने अर्को दाँत।
कता कता चाहिँ नेपाली कङ्ग्रेस भित्रै पनि हो कि भनेर चाहिँ आउँदो रहेछ कि त्यसमा
प्रधानमन्त्रीकै इन्भल्भ नो नो नो, हामी सुन्नुहोस्,
जितेन्द्र
वाइट बडी प्रकरणमा
काङ्ग्रेस सुन्नु, म यो त भन्दिनँ
देव, मान्य जितेन्द्र देवको तपाईँले चाहिने प्रेस विज्ञप्ति हेर्नुहोस्।
हो, अब हो त्यसमा जानुहोस् न त।
जितेन्द्र देव भनिरहनु भएको छ तपाईँहरूले, जितेन्द्र देव संलग्न हुनुहुन्न त्यहाँ। जितेन्द्र देवलाई जहाँ भनिएको छ त्यहाँ सम्माननीय तत्कालीन प्रधानमन्त्री राष्ट्रिय सभा मैले आफै भनेको छु
आज सायद राष्ट्रिय सभामा रविन्द्र अधिकारीको राजीनामा पनि माग गरिएको छ,
तपाईँलाई
राजीनामा रविन्द्र अधिकारीको राजीनामा माग।
किन दिनु होइन?
रविन्द्र अधिकारीले कुन परिस्थिति
दिनुपर्छ कि पर्दैन? नैतिकताकै आधारमा पनि दिनुपर्छ कि पर्दैन?
के पर्दैन भएर कहाँ दिनु?
तपाईँ छानबिन हुँदैछ, छानबिनबाट पुष्टि भयो भनेदेखि कोही पनि बच्दैन। अहिले शून्य टोलरेन्स, यो
म एउटा कुरा भन्छु,
हजुर,
गभर्मेन्टको जिरो टोलरेन्स
कुनै बेला रविन्द्र अधिकारी लेखा समितिको
जेरो टलरेन्स भनिरहेको छ,
भ्रष्टाचारका प्रति छ,
सुन्नु
तर त्यसको
जेरो टोलरेन्स।
म तपाईँलाई भन्नु,
लागि चाहिँ अगाडि बढेको छैन नेकपा
किन नपुग्ने?
रविन्द्रजी मेरो एकदमै प्रिय मित्र पनि हो।
अथवा सरकार।
उहाँ पहिला कुनै दिन लेखा समितिको सदस्य हुनुहुन्थ्यो, सार्वजनिक लेखा समितिको सदस्य। योभन्दा अगाडि 2064 को संसदमा रविन्द्र अधिकारी लेखा समितिले उहाँका पालामा गरेका निर्णय सबै कार्यान्वयन हुने। अहिले लेखा समितिले नैतिक जिम्मेवारी भनेको के? खरदार र मुखिया पिउनले जिम्मेवारी लिनुपर्ने, विभागीय मन्त्रीले लिनु नहुने।
एकदमै नेपाली कङ्ग्रेसले त्यसमा प्रेसराइज चाहिँ क्रिएट गर्न सकेको छैन।
किन तपाईँलाई अनुरोध गरौँ, म यही तपाईँलाई
मुलुकमा यत्रो घटना घटिरहेको छ, तर नेपाली कङ्ग्रेस आफै पनि आन्तरिक राजनीतिमा मात्रै रुमल्लिरहेको छ भनेर भनिरहेको छ रामेर सर, त्यसमा किन चाहिँ
एउटा कुरा भनौँ। अहिले किन संसदमा प्रधानमन्त्री बोल्न जानुभयो? सबभन्दा बल्दो जल्दो इस्यु के थियो? वाइट बडी प्रकरण थियो। प्रधानमन्त्री मुख छोपेर अरू अरू कुरा गलत डाटा दिएर चाहिँ तपाईँको अर्थतन्त्रका कुरा र अरू कुरा गरेर एक घन्टा नेपाली जनतालाई फेरि फलाकेर आउनुभयो। वाइट बडी प्रकरणमा एक शब्द बोल्नु भएन। त्यति मात्र होइन, जुन इस्यु थियो अहिले हत्यारालाई शपथ ग्रहण गराएको, सर्वोच्च अदालतले नछोडेको मान्छेलाई शपथ ग्रहण गराएर के नाटक गरेको, माला लगाएर भित्र लाने,
एउटा किन पटक
हत्यारालाई तपाईँले
भोलिपल्ट फर्दर गर्ने।
पटक गल्ती गरिरहेको छ हाम्रो सरकार?
हत्यारालाई शपथ ग्रहण, तपाईँ सुन्नुहोस्, म फेरि पनि त्यही जान्छु।
यो त आम नेपाली जनताको चाहिँ जिज्ञासा पनि हो सर।
तपाईँको वाइट बडी प्रकरणको बारेमा छानबिन गर्नुपर्छ भनेर हाम्रो प्रतिपक्षी दलको नेताले उहाँले माग गर्नुभयो सदनमा बोलेर। त्यो कुरालाई सम्मान गरेर अथवा त्यो विषय जब छलफलमा आइसकेपछि, विवादमा आइसकेपछि छानबिन गर्छु भनेर प्रधानमन्त्रीले छानबिन आयोग बनाउने कुरा गलत थियो त? कङ्ग्रेसले यो गलत हो भन्छ, कङ्ग्रेस स्वयंले माग गरे होइन त्यो विषय, अनि त्यसलाई हामी के गर्छौँ? अर्को कुरा आज चाहिँ शपथ ग्रहण सांसदको
यो त रह्यो, उहाँले दुईटा कुरा उठाउनु भएको थियो, एउटा भ्रष्टाचार, अर्को बलात्कार हत्या, अब अलिकति त्यतातिर जाउँ, किन केही पनि बोल्दैन यस विषयमा हाम्रो सरकार र कङ्ग्रेसले किन प्रेसराइज क्रिएट गर्न
यस विषयमा निर्मला
हामी प्रेसर गरिरहेछ।
सकिरहेको छैन?
हत्याकाण्डको बारेमा सम्पूर्ण रूपमा चाहिँ छानबिनलाई अगाडि बढाइरहेछ। कहीँ पनि त्यसको बारेमा टोलरेन्स छैन। सरकार गम्भीर छ, संवेदनशील छ र अगाडि बढाइरहेछ। यो कुरामा के गर्नु पर्थ्यो त? काङ्ग्रेसले के
कहाँ पुग्यो त?
म
कहाँ पुग्यो?
भन्छ त?
एउटा कुरा भन्छु, हाम्रो
कहाँ पुग्यो त्यो घटना?
कहाँ
मान्यज्यू
कहाँ?
पुग्यो भन्ने कुरा चाहिँ नि जबसम्म चाहिँ नि अनुसन्धानको प्रक्रिया अन्तिम चरणमा पुग्दैन अथवा चाहिँ नि त्यो बलात्कारीलाई पक्राउ गरेर जनताको बिचमा ल्याउने स्थिति बन्दैन तबसम्म यहाँ पुग्यो भनेर चाहिँ भन्दैन।
होइन, हाम्रो मान्यज्यूलाई थाहा छ।
कुनै पनि अनुसन्धानकर्ताले त्यो भन्दैन।
रामहरि सर, यही
तर अनुसन्धान
मलाई एउटा
प्रश्न तपाईँहरूलाई, नेपाली कङ्ग्रेसले किन गर्न सकेन, के
जारी छ अहिले पनि।
म एउटा कुरा भन्छु,
कङ्ग्रेसले भनोस् न यो गर्नुपर्छ भनेर भन्छ
भइरहेको छ भित्र?
म भनौँ होइन, सरकारमा हामी भन्छौँ अहिले हामीले देख्यौँ पनि रचनात्मक भनेको के हो, हामी ढुङ्गा मुढा चक्का जाम गरेर अहिले रेलिङ सेलिङ तोडेर
कङ्ग्रेसले। के कङ्ग्रेस आज रचनात्मक प्रतिपक्षको भूमिकामा छैन।
त्यो रचनात्मकता भित्र पार्टीभित्र मात्रै देखिएको छ कि सर?
वैकल्पिक ल्याउनुहोस् न, यो गर्नुपर्छ भनेर,
दुई चारजना त्यो रेलिङ तोड्ने होइन।
किन प्रेसराइज क्रिएट गर्न सकेको
त प्रेसराइज भनेको के
यो
छैन?
हो?
किन
गर्नुपर्छ भनेर तपाईँ ल्याउनुहोस् न।
हामीले भन्यौँ
नेपाली कङ्ग्रेसले चाहिँ राम्रो एउटा भूमिका अहिले
निर्मलाको बारेमा के गर्नुपर्छ,
हत्यारालाई पत्ता लगाएर कारवाही गर्नुपर्छ,
निर्वाह गर्न सकिरहेको छैन?
निर्मलाको बारेमा के गर्नुपर्छ ल भन्नुहोस् यो।
हत्यारालाई पत्ता लगाएर कारवाही
अनि वाइड
रामहरि
गर्नुपर्छ,
बडीको के गर्नुपर्छ तपाईँले?
सर,
दोषीलाई कारवाही गर्नुपर्छ र भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ र तुरन्त मन्त्री बर्खास्त गर्नुपर्छ।
यो सबैलाई थाहा छ।
सुन्नु उहाँले भनेको कुरा भनिदिन्छु
रामहरि सर, यो सबैलाई थाहा छ होइन?
जबसम्म त्यो तपाईँको अध्यक्ष
त्यसको लागि प्रोसेस के हुन सक्छ भनेर पनि नेपाली जनताले चाहिँ जान्न चाहिरहेका छन् कि निर्मला हत्या प्रकरणको कुरा गरिरहेको छ।
म त्यही भन्दैछु, म भन्दैछु। मलाई एक दिन के भयो भने अहिलेको उप प्रधानमन्त्री रक्षा मन्त्रीजीले के भन्नुभयो भने बडा उफ्रिरहेछ काङ्ग्रेस निर्माण, अब पत्ता लाग्यो नि भोलि पत्ता लाग्छ हेर्नुहोस् भनेर बोलिदिनु भयो।
थोरै छोटो रूपमा बनाउँछ।
रक्षा मन्त्री उप प्रधानमन्त्री भएको मान्छेले के बोल्ने भन्ने जानकारी हुँदैन, हल्का फुल्का कुरा गर्ने, गृहमन्त्रीले जे पाए त्यही भन्ने,
लगभग हामी
त्यसको पनि
पुँजीवादले बलात्कार,
समयको
कारण छ।
म भनिदिन्छु, पुँजीवादले बलात्कार बढायो।
अन्त्यतिर छौँ सर।
ए बाबा, गृहमन्त्री साम्यवादको हुनुहुन्छ त ठोक्नुहोस् न पुँजीवादले बढाएको हो भने, जे
त्यो कुरा होइन। तपाईँ
यो यसरी आरोप प्रत्यारोपमा लाग्नुभन्दा पनि नि आम नेपाली
पाए त्यही बोलेर हुन्छ। म
विषयलाई चाहिँ
जनताले चाहिँ अहिले के भनिरहेको छ भने न त नेकपाले केही गर्न सक्यो, न त नेपाली कङ्ग्रेसले केही गर्न सक्यो, यिनीहरूको चाहिँ स्वार्थ चाहिँ जोडिएको रहेछ भनेर चाहिँ नेपाली जनताको प्रश्न छ कि सर।
भन्छु, हामी भन्छौँ, अब म दुईटा कुरा भन्छु, म एउटा कुरा भन्छु,
नेकपाले कुनै पनि विषयमा
यो तपाईँहरूको स्वार्थसम्म चाहिँ कहिलेसम्म चाहिँ नेपाली जनता अगाडि बढ्ने, कहिलेसम्म मुलुकलाई बन्धक बनाइराख्ने सर?
सुन्नुहोस्, यो सरकारले सुन्नुहोस्, प्रतिपक्षले यो विषयमा जुन सरकारले गरिरहेछ नि, निर्मला भन्नुहोस्, वाइड बडी भन्नुहोस् वा विकासको भन्नुहोस्, यो ठाउँमा सरकारले चाहिँ यसो गर्नुपर्छ भनेर प्रतिपक्षले केही भन्छ?
प्रतिपक्ष
केही
हामी भन्छौँ
के
भनेको त सुन्नु भएको छ?
सरकारले, मैले भने
गर्नुपर्छ ल भन्नुहोस् अन्त्यमा, एकदमै छोटो रूपमा सर,
निर्मला हत्याकाण्डको बारेमा के गर्ने त?
छोटोमा भनौँ, आज देख्नुभयो एउटा राजदूत केसमा मुछिनुभयो, मानव तस्कर केसमा, अरूलाई 24 घन्टा बिग्ने, उहाँलाई चाहिँ 2 महिना 1 महिना राखेर हिजो अस्ति बर्खास्त गर्नु त धन्य छ।
छोटो रूपमा भनौँ।
भ्रष्टाचारको भर्खरै एकजना दूरसञ्चार प्राधिकरणकोलाई राजीनामा दिन लाउनु, उहाँलाई धन्य छ। आँट छ भने प्रधानमन्त्रीजीले भन्नु पर्यो, म बोलेर होइन काम गरेर देखाउने हो, म कुराको भरमा होइन काम देखाउँछु भन्नु पर्यो। नभए कुरा गरेर मात्रै सरकार हिँड्यो। हामी चाहन्छौँ एक्सन ओरिएन्टेड भएर नेपाली जनतालाई होइन।
अब कुरामा मात्रै तपाईँले पनि छाया सरकार भनेर भन्नुभएको छ, छाया सरकारको रूपमा बसोस्, नेपाली जनताले यति चाहन्छ।
अब हामी देखाउँछौँ, हामी देखाउँछौँ गलत।
तपाईँहरूले प्रमुख प्रतिपक्षको भूमिका स्ट्रङ रूपमा, बलियो रूपमा देखाउनुहोस् र तपाईँहरू राम्रोसँग काम गर्नुहोस्।
ढुक्क।
हाम्रो आशा अपेक्षा, नेपाली जनताको आशा अपेक्षा त्यति छ।
सरकार
यहाँहरू
धन्यवाद।
पूर्ण रूपमा काममा केन्द्रित छ सरकार।
दुवैजनालाई आशा गरौँ
तपाईँलाई मैले
सरकार पूर्ण रूपमा एक वर्षमै असफल भयो।
त्यो रूपमा नालायक भन्दा पनि, असफल भन्दा पनि राम्रो गरोस्।
विकासमा पुरै गतिशील ढङ्गले अगाडि बढिरहेको।
हजुर, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।